बोकिस दुइटै सरो, ल राम्रोसँग बोक। ल अब चाहिँ हामी फाइनल्ली कहाँ जाँदैछौँ रे हामी माइजू? हामी चाहिँ माथि हामी ठुली आमालाई भेट गर्न जाँदैछौँ होइन। सो अब चाहिँ म बाइक झिक्दैछु। ओके, दिपकै जाँदैछ मसँग, दिपकै, अनि हाम्रो दाइ पनि जाँदै हुनुहुन्छ। एन्ड then अब चाहिँ मैले बाइक झिक्नु पर्ने हुन्छ साथीहरू, बाइक। ओके, सो हामी फाइनल्ली कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ स्टे ट्युन है। हामी विथ रनर हकमा चाहिँ एउटा स्पेसल ठाउँमा जान्छौँ, म तपाईँहरूलाई देखाउँछु। हाम्रो कान्छी मान्छे अलिक धेरै बोल्नुहुन्छ, त्यही भएर नेग्लेक्ट हराइन।
हुन्छ क्या अहिले थाहा हुन्छ, कहाँ लिने छन् मामाले अहिले थाहा हुन्छ, थाहा
के थाहा हुन्छ अरे? कहाँ लिनुहुन्छ?
कहाँ लिन्छन् अब थाहा अहिले हुन्छ क्या। मजिलो पनि अब सोहिरहेछ कि
त्यो ठुलियामा गएर जाँदैछौँ क्या हामी,
ठुलियामा आएर होइन क्या, यहाँबाट अल्छो पार्न तिमीहरूलाई लिइआएको छन् पग ढुक्क हो।
ढुक्क।
अहिले
अब जाम के अरे, जे ठुलियामासँग भेट त हुन्छ, जे होस्
ठुलियामासित गुण हाल्छन् फेरि भेट हुन्छ।
भेट त हुन्छ नि। ल एकछिन म त्यसो भए त्यति भए त भइगयो त, एकछिन रुक के, बाइक स्टार्ट गरौँ के, कसले फेरि बाइक स्टार्ट हुन्छ,
के त्यो अग्लो बाइक क्यामा किने आउनु
कसले किने हो
मै हो कि अहिले।
दाइ उयो बेला त रेसिङमा गरी आउँदैन नि, लगे आउँदैन नि रेसिङमा।
के नि, एकछिन तात्तिन्छ कि, एकछिन चिसो भएछ नि त बाइकलाई, त्यही भएर।
छिटो आउने है साँझ। मेरो फेरि ढिलो भयो भने क्या फोन गर्नु नपर्छ ल्या मोबाइल, ल्या मोबाइल म फोन गर्छु फेरि तपाईँहरूलाई बच्चालाई घर आउने भन्न।
कसलाई किन झट्टाउने भनेर हामी आएनौँ भनेपछि
नआयो उतै खेद्दिने।
साँच्चीकै होला कि?
हो जाऊ अब, जाऊ जाऊ छिटो जाऊ,
ल
जाऊ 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 जाऊ, राम्रो गरी टोपो लगा।
छोरो कतै लोटी जान्छ भने ठुलो टेन्सन छ नि माइजूलाई नि,
हो त भैया त अहिले लोटेपछि के
कि तपाईँलाई पनि जाने मन छ?
जान्न म त। यहाँ टोपो लगा पहिला, यो लगा रातो जान्छु लगा।
कति माया हो छोराको। हो ल गएँ कि मैले, खै त दाइ? ओके, सो फाइनल्ली हामी कान्छा मामाको घरदेखि चाहिँ हामी निस्किसक्यौँ। बाटो चाहिँ यस्तो छ, you can see here है, ढुक्क अफरोड। यो चाहिँ म खासमा हिजो राति चाहिँ मामा र म आएको थियौँ यो बाटोमा होइन। राति चाहिँ म एकदम धेरै नै राति भएर चाहिँ मैले भिडियो गरेको थिएन होइन। सो अहिले you can see here हामी यस्तो बाटोबाट जाँदैछौँ विथ रनर हक धारापानी। सो हाम्रो दाइ यहाँ आउनुहुन्छ, ल आउनुहोस् दाइ। हाम्रो दाइको नाम के गरेँ फेरि बिर्सेँ मैले, तपाईँको नाम फेरि बिर्सेँ के? ए भागीराम, भागीराम दाइ, ल ल बस्नु बस्नु ल। रेडी रेडी ल अब हामी तिनजना चाहिँ सर र जाँदैछौँ। खासमा कुनै जमाना थियो भागीराम दाईको अगाडि अगाडि हुनुहुन्थ्यो, म चाहिँ पछि पछि हिँडिराखेको हुन्थेँ होइन। एन्ड then हामी छुट्टै रमाइलो गर्थ्यौँ। ल यार यो त यहाँ आइछ। अनि त्यस पछाडि चाहिँ यहाँनिर यो पँधेरोमा चाहिँ हामी पानी भर्न आउँथ्यौँ। सो यो चाहिँ पछि बनेको हो यो गुड मेमोरिज। एन्ड then अलिअलि अगाडि अगाडि खिचिनु है, अगाडिको टायर उड्छ। अनि एन्ड then यहाँ चाहिँ यति ठुलो बाटो थिएन, पहिला सब गोरेटो बाटो थियो यहाँ चाहिँ होइन। लिटरल्ली यति वर्ष पछाडि आउँदाखेरि चाहिँ यस्तो बाटोमा चाहिँ बाइक चलाउन पाउँदा मलाई पनि छुट्टै खुसी लागेको छ। अहिले चाहिँ हामी कुन रे यो घट्टे खोला, घट्टे खोला कि हजुर कुन ठाउँ रे यो?
फल्टे खोला,
फल्टे खोला, खल्टे
फल्टे फल्टे खोला।
खल्टे खोला भन्ने गाउँबाट हामी धाराबन्ने भन्ने ठाउँमा छौँ। पहिला चाहिँ हामी दाइ र म यतातिर चाहिँ यहाँ यता माथिको डाँडामा चाहिँ हामी जान्थ्यौँ होइन, बाख्रा साख्रा चराउन। यो चाहिँ स्कुल हो। पहिला यतातिर चाहिँ हामी सानो हुने बेला चाहिँ गोठा लाउँथ्यौँ ऊ त्यहाँ माथितिरको उता उता उतातिरको डाँडातिर। सो अहिले चाहिँ हामी यतातिर तलतिर अब हामी रारे चोर भन्ने बजारतिर हामी जाँदैछौँ साथीहरू है। बाटो चाहिँ टोटल्ली अफरोड छ, यति धुलो छ कि यति धुलो छ। हिजो बेलुका मामा र म आउने बेला पुरै लास्टै थियो हिजो बेलुका राति अँध्यारोमा।
अहिले you can see there होइन। यो चाहिँ योजना परेको छ नि दाइ नि, यो बाटोको नि। पिच हुन लागेको छ यो बाटो। सो होप that यो बाटो छिटै पिच होस्, किनभने चाहिँ सास्ती भइरहेको क्या यो बाटो। धुलो you can see there, यस्तो धुलो छ, अफ रोड छ। पुलिस त आउँदैन नि यो बाटोमा नि, ढुक्क हो नि। हामी तिनजना बसेर त गाली त गर्दैन पुलिसले, नगर्ला। लोकल्ली फेरि हामी फेरि ढुक्क पारामा हिँड्छौँ साथीहरू होइन। ए धुलो, ओए विद्या, पछाडि क्यामेरा खोलेको भए देखिन्थ्यो होला नि कति धुलो छ भन्ने कुरा। एच यस्तो छ धुलो, टर्निङ। अनि यहाँ चाहिँ यो सहायक सहायक बाटोहरू छन् कि म झुक्किन्छु होला जस्तो लाग्छ क्या मलाई त कम, तर म फेरि झुक्किन्न फेरि दाइ। त्यहाँ मैले त्यो माथि स्कुल छ नि, हो स्कुलको बाटो मैले ख्याल गरिहाल्छु। स्कुल नआउँदासम्म म सुई सुई आउँछु, अरू बेला पनि एक्लै आयो भने पनि। म त्यो याद गरिहाल्छु। हो यही छ। दिपके झ्याँका छ कि छैन?
के अरे?
झ्याँका छ कि छैन?
होइन।
यो बाइक त फेरि यस्तै बाटोको लागि हो नि फेरि बनेको नि, थाहा छ नि। हल्को हल्को बाइक, अघि मान्छेले किन यत्रो बाइक किन भन्नुहुन्थ्यो। सही हाम्रो यो मामाको घर ढुक्क फेरि होइन। हामी अघि नै आएर हामी भेटघाट गरिसक्यौँ हामीले। अहिले चाहिँ हामी तलतिर हिँडिराखेको छौँ आओस् पारामा। वाउ, यो बाटो पिच भयो भने त कति मजा आउला नि। लचक लचक गर्छ। गरे होइन? यस्तो यस्तो खाल्टोमा हाल्दा पनि लचक लचक गरे होइन?
पहिला यस्तो पहिला साइकल गर्नु, पहिला साइकल कुदाएर खुरुक खुरुक उठ्नु।
हो र, ढुक्क हो नि। क्यासँग लर्किन्छ नि बाइक नि। ल कडा दामी। यस्तो छ धुलो, ए विद्या ढुक्क हो, यस्तो धुलो छ यस्तो। तैँले मेरो हात जो नसमाते त्यति जोरसँग है, मलाई टर्निङ गर्दाखेरि गाह्रो हुन्छ। तैँले समात्दै नसमाते पनि भयो के, हातै छोड्दैन त त खस्दैन बिचको मान्छे कि डराएछस् र खस्छु भनिकन।
त्यस्तो भन्नुपर्ने चलाउन याद छैन कि।
के हो पछाडिको ब्रेक अलिक कम कम लागे जस्तो मानिरहेको छु नि मैले। गइगयो क्या पम्प यार,
चलाउन त बाइक
पछाडिको ब्रेक लागेन, ग्यास के माटिने मरिगयो छ। साँच्चीकै पम्प गएकै हो त यार। ल पछाडिको त ब्रेकै लाग्दैन त यार, किन पछाडिको ब्रेक लागेन? झरो पछाडिको ब्रेक लागिरहेन साथीहरू, ढुक्क। अनि तपाईँ सो यस्तो तातो छ, त्यही भएर चाहिँ ब्रेक लागेन होला भनेर चाहिँ I expect, I guess होइन। सो that यसले धोका नदियोस्। सो यो चाहिँ हाम्रो मामाजीको घर हो, म हिजो बेलुका आएर पनि देखाइसकेँ। ओके टन्नै छ आज हाल्नुपर्ने, गराउनु पर्ने आज टन्नै छ, पुरै छ एकदम ढुक्क होइन।
यो चाहिँ मोटार, यो इलेक्ट्रिक घट्टा हो यो खासमा। त्यहाँ चाहिँ इलेक्ट्रिकबाट बनाउनुहुन्छ, विद्युतीय।
के पारी जाने गर्दा?
सो here you C है, त्यहाँ चाहिँ रोटेटरी बेल्ट छ कस्तोको पाराको है। ऊ त्यहाँ पर चाहिँ मोटार छ है, ए यस्तो मोटार हो। ओके,